सम्पूर्णमा नमस्कार छ। म रामचन्द्र राई च्यानलबाट। अहिले म माया धराने बेसारको यो आउटलेटबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। अहिले आज चाहिँ म बेसार फ्याक्ट्रीतिर लाग्दैछु। हाम्रो उत्पादन क्षमता बढाउनु पर्ने भएको कारण र पुरानो संरचनाले नठेकेको हुनाले नयाँ संरचना बनाउनको लागि आज त्यसतर्फ लाग्दैछु। सम्पूर्ण दर्शक महानुभावहरूलाई यो दृश्यबाट पक्कै थाहा भइसकेको छ। यहाँनिर हाम्रो आउटलेटमा अहिले हामीसँग स्टक छैन। धेरैजनाले बेसारको लागि तपाईँले अर्डर गरिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ। हामी अहिले तपाईँहरूको स्टोरमा सबैलाई एभाइलेबल हुनको लागि हामी असमर्थ अहिले भएको छौँ। त्यसो भएको कारणले केही समय धैर्य धारण गरिदिनु हुन लागि पनि अनुरोध गर्दछु। पक्कै पनि बिस्तारै हामीले हाम्रा क्षमताहरूलाई वृद्धि गरेर तपाईँहरूको डिमान्डलाई, मागलाई हामी आपूर्ति गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई सहयोग गरेर, पर्खिदिएर अथवा हामीलाई विभिन्न हिसाबले सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण देश विदेशबाट आउनुहुने हाम्रा शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले देखाइदिनु भएको अत्यधिक मायाको कारणले गर्दाखेरि हामी बाध्य छौँ होइन, जस्तो सुकै अवस्थामा पनि हामीले उत्पादनलाई बढाउनुपर्छ भनेर। त्यसो भएको कारणले गर्दाखेरि हामी लागिरहेछौँ, लाग्दैछौँ। निकै दुई चार दिनदेखि म अहिले मेरो ब्लगहरू पनि मेरो अड्किरहेको थियो। आज भने त्यही मौकामा म तपाईँलाई सिधै म अब माया धराने साबुन उद्योग अपाङ्ग मैती भवन हुँदै धरान 20 स्थित सिरिसे भन्ने ठाउँको हाम्रो माया धराने बेसारको उद्योगतर्फ लाँदैछु। तबसम्म लागि वाचिङ, thank you. अहिले म चाहिँ रत्नचोकबाट सिधै मङ्गलबारे चोकतिर चाहिँ यो हङकङ रोड दुई साइडमा धुपीहरूले मजाले यहाँनिर ब्युटिफुल बनाइएछ। निकै राम्रो सुन्दर यो फुटपाथहरू पनि बनाइएको छ। मजा छ धरानमा। यो राम्रो बाटोहरूमध्ये यो पनि एउटा हो। तर अलिकति कमसम मटेरियल युज गरेर होला पिचहरू भत्किसकेको छ। फेरि हाम्रो चाहिँ यो पिच बनाएर बिचमा पानीको केहीको खन्ने चलन छ। त्यो भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा भत्किँदै गए पनि जुन रोड बनाइएको त्यो रोड स्तरीय रोड बनाइएको पक्कै छ। धरानमा यस्ता थुप्रै रोडहरू बन्दैछ। तत्काल भनेको चाहिँ सही रोड हो। ल अहिले म मङ्गलबारे चोकमा आइसकेको छु। मङ्गलबारे चोक यो ठुलो बर्गीबाट म बिस्तारो अब कच्ची रोड हुँदै बिस्तारो लाग्यो है। आदरणीय दर्शक महानुभाव, अहिले म माया धराने बेसार आउटलेट हुँदै धरान 20 यो सुन्दर बस्तीमा, ए नमुना बस्तीमा, सुन्दर होइन नमुना हो यो। पहिला चाहिँ देवी गाउँ, अहिले चाहिँ नमुना बस्तीमा आइसकेको छु। र यो अजङ्ग ठडिएको यो उद्योग भवन माया धराने बेसारको के अरे साबुनको यो उद्योग भवन अगाडिबाट यो दृश्य देखाइरहेको छु। अस्ति टेस्ट गरेर यसलाई लगभग अब यसको मेसिनहरू इन्स्टलेसन गरिसकेको छ। यसको सबै भइसकेको छ यो प्राविधिक कुरोहरू। अब अड्कियो भन्ने छ नि, विधि विधान नियम कानुन ऐन है सबै कुरो। अब यो माया धराने साबुनले पनि बेसारकै हविगत भोग्नुपर्नेछ। त्यति सहज छैन यो हरेक कुरोको प्रबन्ध गर्नु, मिलाउनु होइन। कर्मचारीहरूले काम गर्दैनन्, गर्छन्, तर विभिन्न धारा उपधारा देखाउँदै होइन आनाकानी गर्छन्। हुनु पनि हो, यथेष्ट निर्देशित छैन।
योबाट यो गर्ने, यसो गर्ने, यसो हुँदा यसो गर्ने भन्ने छैन। त्यहाँ डबल स्ट्यान्डर्डको कानुन छ अहिले नेपालको, विशेष गरी त्यसलाई धेरै कुरोहरू संशोधन गर्नुपर्ने अवस्था छ। मुख्यतः अब स्थानीय सरकारले उद्योगै सञ्चालन गर्न नपाउने भन्ने, त्यो गर्न पाउने नपाउने भन्ने विषयमा विरोधाभास छ र यथेष्ट कानुन किटानीका साथ त्यो कानुनहरू नहुँदाखेरिको अवस्थालाई चाहिँ त्यो कर्मचारीहरूबाट चाहिँ अलिकति सक्रिय नहुने अवस्था छ। बेसार बडो सकसपूर्ण स्थितिबाट चाहिँ अहिले आएर अझै पनि प्राविधिक कामहरू बाँकी कति छन् त्यहाँनिर होइन, धेरै कुरो छन्। र पनि त्यसलाई चाहिँ हामीले उत्पादन गरेर अहिले धरानको एउटा मायाको चिनो संसारभरि पुऱ्याएका छौँ। धराने एउटा उत्पादनलाई त्यसलाई प्रख्यात रूपमा लानुपर्ने धेरै कामहरूलाई बिस्तारो लान पनि सकिन्छ, किनकि त्यो अपराध होइन। हामीले धरानको लागि एउटा गर्न खोजेको उत्कृष्ट काम भएको कारणले त्यसलाई कतिपय कानुनी कुरोहरूलाई बिस्तारै हामी बनाउन सक्छौँ, किनभने कानुनभन्दा पहिला हामी मान्छे जन्मेको होइन, मान्छेभन्दा अगाडि प्रकृति नै हो, हामी पनि प्रकृतिकै के अंश हौ। त्यो भएर हामीले नै बनाएको कानुन हो। हामी त्यो कानुनहरूलाई परिमार्जित गर्दै अनुकूलता अनुसार होइन, सबैको मान्य हुने, देशको लागि मान्य हुने हामी परिमार्जित गर्न सक्छौँ। त्यसो हुनाले अहिलेको अवस्था भने चाहिँ अब यो साबुनले पनि त्यही जुन बेसारले भोगेको त्यो भोगाइहरू नि सेम ठ्याक्कै यसमा त्यस्तै हुनेछ, त्यति सहज छैन भन्न खोजेको। अब भने म बेसार उद्योगतिर जाँदैछु। किप वाचिङ है। अनि दर्शक महानुभाव, अहिले म भन्ज्याङ चोकमा आइसकेको छु। यो भन्ज्याङ चोकको दृश्य हो। यहाँ देखिराख्नु भएको छ विष्णु पादुका चाहिँ बेसारको पकेट क्षेत्र हो भनेर पहिल्यैदेखि नै यहाँ निर्धारण गरेको थियो। यहाँ एउटा ठुलो बोर्ड छ, त्यहाँ यो बोर्ड मैले तानेर देखाइरहेको छु। ल, यो धेरै अगाडि नै बेसार पकेट क्षेत्र बनाइएको थियो, तर पकेट क्षेत्र मात्रै बनाइयो, त्यसलाई प्याकेजिङ ब्रान्डिङ गर्ने कामहरू अलिक कमी नै भएको थियो। अहिले भने त्यसको काम सुरु भइसकेको छ र विशेष गरी चाहिँ विष्णु पादुका धरान 20 मा पर्दछ। यस्तो कष्टपूर्ण यात्रा गरेर गरिराख्नु भएको छ यहाँको स्थानीयहरू। यो चाहिँ विशेष गरी जनप्रतिनिधिहरूले यस्तो कुरोमा अलिकति ध्यान दिनुपर्ने, अरू कुरोमा बढी ध्यान पुगिरहेको महसुस गरेको छु, किनभने उहाँहरू पनि धरानकै नागरिक हो होइन। धरानको हरेक गल्ली गल्लीमा बाटोहरू पिचहरू बनिरहँदाखेरि यो ठाउँमा पनि सहज यातायात हुनुपर्ने अथवा बाटोको स्तर उन्नति हुनुपर्ने। यसरी ज्यानलाई जोखिममा पारेर हेर्नुहोस् त ल, एकदम ज्यान जोखिममा छ। हरेक दिन उहाँहरूले मृत्युलाई सँगसँगै ल्याएर होइन यात्रा गरिराख्नु भएको छ। उहाँहरूले रहरले बजार आइराख्नु भएको छ होइन, उहाँको उत्पादनहरू बजार लगेर बिक्री गरेर आफ्ना आवश्यकता परिपूर्ति गर्नुपर्ने बाध्यता छ। विशेष गरी धरान विषय उत्पादन क्षेत्र भएको कारणले गर्दाखेरि उहाँहरू सबै किसानै हुनुहुन्छ, अधिकांश सब किसानै हो। 99% यहाँ किसानहरू हुनुहुन्छ। त्यो भएर किसानको उत्पादनलाई सहज तरिकाले बजारीकरण गर्नको लागि राज्यको पनि ध्यान दिनुपर्छ र विशेष गरी जनप्रतिनिधि माननीयजीहरूले अरू अरू कुरोमा फोकस गरिराख्नु भएको छ। यस्तो विषयमा सबैको ध्यान जाओस् भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, म अहिले माया धराने बेसार उद्योग क्षेत्रमा आइसकेको छु। यहाँ देखिराख्नु भएको छ यो मुख्य प्रवेशद्वार हो यो माया धराने बेसारको। र यहाँ यतापट्टि देखिराख्नु भएको छ यहाँ धान हिजो अस्ति बाँझो थियो, हेर्दा हेर्दै धान हरियो भइसकेको रहेछ। विशेष गरी यो क्षेत्रमा यो भड्डु भन्ने धान उत्पादन हुन्छ, निकै दुर्लभ धान नै भइसक्यो अहिले त्यो। यो जग्गा माथिसम्म देखिरहनु भएको छ। उहाँ स्थानीय किसान हुनुहुन्छ, उहाँ र माया धराने बेसारलाई जग्गा दाता पनि हुनुहुन्छ। उहाँकै यो आधी जग्गा यो बाटोले काटेको तल्लोपट्टिको यो क्षेत्रलाई यहाँनिर बेसार उद्योगको लागि उहाँहरूले झन्डै झन्डै 7 कट्ठा जतिको क्षेत्र चाहिँ माया धराने बेसार उद्योगलाई यहाँ दान गर्नुभएको छ। उहाँ जगतदातालाई धेरै धेरै धन्यवाद छ। अस्ति मात्रै यहाँनिर हस्तान्तरण गरिएको हाम्रो समितिको हामी सदस्यहरू यो बेसार उद्योग स्थापना गर्नको लागि यो समितिको अतुलनीय सहयोग छ। विशेष गरी यहाँका सबै किसानहरू हुनुहुन्छ र यहाँ देखिरहेको छु अहिले यहाँ गाडीमा स्थानीय उत्पादन बेसार ल्याएर यहाँ गाडीबाट ल्याइएको छ। ओहो, ल नमस्कार न हाम्रो जकेन्द्र भाइ, यो हाम्रो बेसार आएको हो?
आइसक्यो त यहाँ 800 छिरिसक्यो, 800 केजी जस्तो।
ए झिकी पनि सकियो?
अब
ओहो, लु कति आयो बेसार? नमस्कार हजुर।
कता अरू पनि आउँछ भने आज आउँदैन,
आज आउँदैन, भोलि।
अहिले कति आयो?
अहिले 800 केजी समथिङ।
800 किलो आयो। ओहो,
होइन उता अर्को पनि छ उता बोकेर ल्याउनु।
यस्तो बर्खाको बेलामा तयारी सुठो राखिदिनु भएकोमा सम्पूर्ण के अरे किसानहरूलाई धेरै धेरै धन्यवाद छ होइन। उहाँहरूले नराखिदिनु भएको भए त अहिले हाम्रो माया धराने के गर्नु होइन। एउटा भाग्यको कुरो 20 नम्बरको यत्रो वर्षदेखि उत्पादन भएको बेसार अहिले कहाँ पुगेन है? अमेरिका पुगेन कि फ्रान्स पुगेन कि हङकङ पुगेन कि युके पुगेन कि अस्ट्रेलिया पुगेन कि लगभग लगभग हामीले थाहा पाएको मुलुकहरूमा अहिले अधिकांश क्षेत्रमा पुगिसकेको छ। किनभने त्यहाँबाट फोटो खिचेर भिडियो खिचेर पठाउनुहुन्छ होइन। यति उत्साहित हुनुहुन्छ है, खुसी लाग्छ। हाम्रो उत्पादन चाहिँ संसार पुग्दैछ होइन। 20 नम्बरले अब मौका पायो है अब होइन।
विशेष गरी उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँले बोकेर ल्याउनु भएको कति घन्टा लाग्यो बोकेर उहाँले।
ओहो, बोकेर ल्याउनु भयो। यहाँ तपाईँको चाहिँ कहाँनिर घर?
नजिकै हो यहीँ।
यहाँ नजिकै हो। कति केजी लिएर आउनुभयो तपाईँले?
कति किलो? 39 किलो।
39 किलो। तपाईँ आफैले उत्पादन गर्नुभएको? ओहो, हजुरको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ रत्नबहादुर राई हो।
तपाईँको पहिल्यैदेखि यहाँ बेसारै उत्पादन गरिराख्नु भएको थियो?
हजुर, बेसार।
ओहो, भनेपछि अहिले यो उद्योग स्थापना यहाँ हुँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ?
अब त्यो त छ नि, उच्चा त धेरै छ नि। अब किसानलाई अब धेरै उ भएको छ सहुलियत।
हजुर हजुर,
अब बजारको भाउ, बजार लानु र यहाँ ल्याउनुमा धेरै अन्तर परेको छ।
ओहो, हजुर
किनभने यहाँ नजिक हो, बजार भनेको कहाँ टाढो लानुपर्छ, भाडा तिरी तिरी गाडी भाडा सबै गर्दै यहाँ त भाडा पनि हेर्नु हुँदो रहेछ भन्ने अनुमान भएको छ।
हजुर।
ठिकै राम्रै लाग्यो, खुसी लाग्यो।
अब अझै यो उद्योगले के गरोस् जस्तो लाग्छ तपाईँलाई?
धेरै सहुलियत दिएको छ नि किसानलाई,
जस पहिलाभन्दा सहुलियत छ,
पहिलेको भन्दा अब नजिक पनि हो, अब टाढो लान परेन, त्यो पहिले जस्तो कष्ट गर्नु परेन होइन, राम्रै सहुलियत भएको छ।
अझै मूल्य अझै पाउनु पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
है। मूल्य त तपाईँको अब जति अब यो अब जस्तो सानो यो भए पनि अब फ्याक्ट्री भनिन्छ, फ्याक्ट्रीको अब मार्फतमा पर्छ होइन, मूल्य लाउनु नलाउनु चाहिँ। अब जति अब बाहिर झन् जाने भइरहेछ, अब बाहिर जाँदाखेरि कतिको अब उहाँहरूलाई त्यो त व्यापारले गर्ने हो, अब हामीले गर्ने होइन।
हजुर, भनौँ न तपाईँले तपाईँको उत्पादनमा पहिला अब तल लाँदा त मूल्य त अलिक कमै पाउनु भएको थियो, यहाँ अलिकति थोरै पाउनु भएको छ।
अहिले कमाइ फेरि
अझै हामीलाई अलिकति दुःख छ, अझै मूल्य अलिकति पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो त लाग्छ नि।
हजुर,
अब त्यो त यहाँ अब कम्पनीले त्यो चाहिँ उ गर्नु पऱ्यो, एक्टिभ गर्नु पऱ्यो।
ओहो, पक्कै पनि यो किसानहरूलाई एउटा किनभने उत्पादन गर्ने त तपाईँहरू हो नि त होइन।
त्यो हामीलाई भर पर्दैन, एक्टिभको लागि चाहिँ अब कम्पनी
तपाईँहरू खुसी हुनुपऱ्यो, तपाईँहरूले मूल्य पाउनु पऱ्यो, तपाईँको मेहनतको कदर हुनुपऱ्यो।
नै। अब अहिलेको मेहनत अनुसार, अब अहिलेको महँगी अनुसार यतिको ठिकै जस्तो लागेको छ।
हजुर,
अब यसलाई कृषकलाई एक्टिभ बनाउनु चाहिँ अब यही फ्याक्ट्रीले नै जान्नु पऱ्यो।
हो, पक्कै पनि एउटा मेयर हर्क साम्पाङले एउटा योजना ल्याउनु हुँदैछ, त्यो योजनामा तपाईँहरू पक्कै पर्नुहुनेछ। तपाईँहरूलाई अझै हामी खुसी बनाउने कोसिस गर्दैछौँ।
एकदम कृषकलाई चाहिँ अब यो हाम्रो हर्कजीले जस राम्रै गर्नुभएको छ। कृषकहरू प्रायः खुसी नै छौँ हामीहरू।
अझै अझै खुसी बनाउने प्याकेजहरू ल्याउनु हुँदैछ होइन, धेर थोर।
अब त्यो खुसी हुने प्याकेजहरूमा अब धेर थोर त्यस्तै हो अब होइन।
त्यो त अब कहिलेकाहीँ काम गर्दै लाँदा बिग्रिन्छ, के हुन्छ, त्यो त्रुटिहरू हुन्छ। त्यसको लागि पनि उहाँले अब कोसिस गर्दै हुनुहुन्छ धेरै एकैचोटि त क्रमशः।
एकैचोटि त अब पाइँदैन नै होइन, क्रमशः समयअनुसार होइन, त्यो एउटा योजनाबद्ध तरिकाले उहाँले त्यो यो यहाँ उद्योग ल्याउनुको मकसद नै अहिलेसम्म धेरैले बुझ्नु भएको थिएन होइन।
हजुर
यो भनेको यहाँ स्थानीय उत्पादनलाई नै हामीले बाहिर पनि ल्याउन सक्थ्यौँ नि सुठोहरू होइन, हामी अहिले ल्याउँदैनौँ किनभने यहाँको उत्पादन सकियो भने मात्रै हामी बाहिरको ल्याउने भन्ने छ उहाँको पनि विचार होइन।
हजुर
20 नम्बरलाई उत्पादनको हिसाबले एकदम अब्बल ठाउँ पनि छ, भूगोल पनि छ, यहाँको किसानहरू एकदममा उत्साह पनि छ। त्यो भएको कारणले यहीँ उद्योग स्थापना गर्नको लागि उहाँको एउटा योजना हो। पक्कै पनि अब किसानहरूलाई अझै राहत आउनेछ। ल धन्यवाद छ हजुरलाई। ल यसरी यहाँ गाडीबाट यहाँनिर 100 किलो ल्याइयो भनेपछि अहिले आफै हामी ढुवानी। ओहो ल यहाँ हाम्रो सचिव भाइ पनि ल हुनुहुन्छ। अनि के हाम्रो सामान के आइसक्यो?
सामान आउँदै, मेसिन चाहिँ आउँदैछ। के अरे सुठो चाहिँ आइसकेर त्यहाँ स्टोर भएको छ।
सुठोको जानकारी पाइयो, मेसिन आउँदैछ बाटोमा।
हजुर, मेसिन चाहिँ आउँदैछ, बाटोमा आउँदैछ।
ल ओहो ल ल भनेपछि एकछिन अब मेसिनको लागि हामी इन्तजार गर्नेछौँ। र यहाँनिर उद्योगको हालत यस्तो छ अहिले चाहिँ, यो पुरानो मेसिन कोट्याउँदा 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 यो हेर्दा चाहिँ फलाम हो, तर यो पग्लेर रबरै जस्तो भइसक्यो होइन।
हाम्रो सब जाँदा हुन्छ दाजु।
विशेष गरी हाम्रो झक्कन्दा भाइ एकदम खटिराख्नु भएको छ समितिमा भएर एउटा एक्टिभली लाग्ने यहाँ स्थानीय हुनुहुन्छ हाम्रो भाइहरू।
हजुर हजुर
हामी त अब तलबाट आउनलाई निकै समय लाग्छ होइन। यहाँको हरेक कुरोमा प्रत्यक्ष हाम्रो झक्केन्द्र भाइको योगदान छ। अब पक्कै पनि यसलाई स्तर उन्नति गरेर हामीले अझै उत्पादन बढाउनु पर्नेछ होइन।
हजुर, त्यसको लागि हाम्रो
नत्र भने त यहाँ त हामीलाई त मार्ने भयो त, संसारभरि गफ लगाइहाल्यो है।
मेसिन खै इटहरी कटिसक्यो भन्छन्, आइपुग्दैन, अर्को नयाँ।
आउँदैछ होला, धैर्य गरौँ, पानी पर्दैछ, अब एकछिनमा सायद आउँदैछ होला। यहाँ यो अलि सरसफाइ गरिँदैछ होइन यहाँ? ल। र आदरणीय दर्शक महानुभाव, अघि भर्खर खरिद गरिएको किसानबाट एकजना किसानले त बोकेरै ल्याइदिनु भएको छ 39 किलो होइन। यहाँनिर यही सुठो यो मध्य बर्खाको बेलामा यति मजाले सुकाएर किसानहरूले राखिदिनु भएको छ। यो चाहिँ कच्चा पदार्थ यस्तो छ। अब अहिले हामीले यत्तिको बनाउन ठुलो मेहनत गर्नुपर्छ। त्यसो भएको कारणले यो रेडी बनाएर किसानले राखिदिनु भएको छ हाम्रो माया धराने बेसारलाई अरू ठाउँमा बिक्री नगरिकन यहाँ हाम्रो माया धराने बेसारलाई नै बेच्छु भनेर उहाँहरूले यो राख्नु भएको अहिले निकै सहज भएको छ। नत्र भने यो मध्य बर्खामा हामीलाई यो बजारको अलिअलि मागलाई पनि हामी पुरा गर्न नसक्ने अवस्थामा हुन्थ्यो। किसानहरूलाई धेरै धेरै धन्यवाद। ल यो अहिले भर्खर झारिएको 800 किलो उत्पादन यहाँ है। ल किसानहरूलाई मुरी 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 धन्यवाद छ। यसरी तयारी बनाएर राखिदिएर हामीलाई कति सहज भयो। ल यहाँ मेरो स्क्रिनमा देखिराख्नु भएको स्थानीय किसानहरू हुनुहुन्छ, उहाँ रत्न कुमार राईको टिम र यहाँ दाईले को दुईजनाको यहाँ पेमेन्ट हुँदैछ। यो चाहिँ पेयर टु पेयर भन्छ। यहाँ बिचौलिया कोही छन्, उहाँ सबै किसानहरू हुन् होइन, उहाँहरू किसान हुन्छ। यहाँ दिदी बसिराख्नु भएको छ। किसान र फ्याक्ट्रीमा सिधै अहिले यो फ्याक्ट्रीमा यसरी आएको छ भनेपछि यहाँ बिचौलियाको कुनै स्थान छैन यहाँनिर। यसलाई चाहिँ पेयर टु पेयर भन्छ। सुन्नुहोस् है, यसलाई चाहिँ पेयर टु पेयर उहाँहरू उत्पादन गर्ने होइन, हामी प्रशोधन गर्ने, दुईजनालाई हामीलाई चाहिएको छ उहाँहरू आउनुभयो, उहाँहरूलाई चाहिएको छ हामीसँग आउनुभयो। यसरी पेयर टु पेयर गरेर, यसरी पेयर टु पेयर गरेर
खोइ हाम्रो बहिनी
हामीले खरिद गरेका छौँ। सधैँभरि अहिलेसम्म उहाँहरू चाहिँ बिचौलियाले बेचिरहनु भएको थियो।
ल भेनाजु, यस अब आगुनदेखि चाहिँ 10 क्विन्टल हामीलाई दिनु होला।
र पहिलो पटक उहाँले हामीलाई दिनुहुँदैछ
राम्रो गर्नु तपाईँको घरैमा
यो यसपालिको उत्पादन।
घरैमा यसपालि धेरै रोप्नु पऱ्यो है, एकदमै उत्पादन धेरै गर्नु।
बहिनी
यसरी यो
ल आउनुहोस्, यो
पहिलोचोटि यति बेला ल घनश्याम।
अब ल उहाँले चाहिँ 2,45,000।
घनश्याम
हजुर
यहीँ हो तपाईँको?
हजुर, अँधेरी निवासी एकदम।
त्यो पहिलो पालि हो? हजुर। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँको पहिला तपाईँको आफ्नो सहकारी के थियो अरे तपाईँको?
मेरो चक्रकुण्ड कृषि सहकारी
कृषि त थियो, अनि त्यतिखेर चाहिँ के भयो?
त्यतिखेर हामी निष्क्रिय
अब हामी सक्रिय बनाउँछौँ नि होइन?
सक्रिय हुन सकिएन।
ल हात मिलाउनु।
धन्यवाद।
अब यसपालि टन्नै दिनुपर्छ, यसरी धेरै बढाउनु पऱ्यो है तपाईँको।
ल हाम्रो कोषाध्यक्ष कुन्दन श्रेष्ठबाट चाहिँ
यसपालि चाहिँ नि 7 क्विन्टल आगुन चाहिँ नि 20 क्विन्टल।
क्विन्टल गरिदिनु पऱ्यो है।
2,45,780।
एमाउन्ट धेरै छैन उहाँको 2,45,780।
कति पैसा छ?
उहाँ ल फ्याक्ट्रीमा आएर है, यहीँ फ्याक्ट्रीकै प्राङ्गणमा आएर उहाँहरूले उत्पादन यहाँ हामीलाई दिनुहुँदैछ।
ल धन्यवाद, अहिलेसम्म तपाईँ फर्स्टै हुनुभयो है, यसरी धेरै गर्नुहोस्। अब तपाईँको साइज त हामी तपाईँको कहाँदेखि उठाउँछौँ डाइरेक्ट?
उहाँ दाजुको कति थियो?
यसो गर्दाखेरि उहाँहरूको समय पनि अलिकति बचत भयो होइन, उहाँहरूलाई सहज पनि भयो, बाहिर गएर बिचौलियासँग डिलिङ गरिराख्नु परेन होइन, सिधै हामीसँग ल्याएर यसरी उत्पादन दिनुभएको छ।
यता आउनुहोस् तपाईँ पनि यहाँ हाम्रो
यो पे टु पे सिस्टम हुनु जरुरत छ हाम्रो जस्तो मुलुकमा, किनभने सिन्का नबस्ने केही काम नगर्ने मान्छेले कमिसनको भरमा होइन, बिचौलियाहरूको जगजगी, हरेक कुरोमा बिचौलियाहरूको जगजगी भएको कारणले गर्दा पनि किसानहरू मारमा परेका छन्। बेसारको नाममा ब पनि थाहा नहुने होइन, केही नगर्ने मान्छेहरूले चाहिँ आफ्नो अनुकूलतामा खरिद गरेर किसानहरूलाई अलिकति मार्कामा पारिरहेको अवस्था। किसानहरूको हरेक उत्पादन अब यसरी नै खरिद गर्नुपर्छ अथवा राज्यले खरिद गर्नुपर्छ भनेर सबैलाई यो जानकारी गराउन चाहन्छौँ।
तपाईँलाई कस्तो लाग्छ? यहीँ तपाईँको उहाँ पक्राउ गएर बेसार लिदियो, यो लिदियो भन्नु पर्थ्यो होइन?
ल
अहिले हामी यहाँ आएर लिँदैछौँ घरमा।
ल नयाँ मेसिन माया धराने उद्योगमा भित्री है। ल निकै दुःख दिएको छ हाम्रो यो मेसिनले। ल बल्ल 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 मेसिन आयो। ल अब भने अलिकति दुःख कम पाइन्छ कि भन्ने छ है।
ल पनि आयो,
लु
कस्तो लाग्यो?
ल
थोरै
लु यसरी माया धरानेको अर्को मेसिन, अलिकति यो चाहिँ फरक छ पहिलाको भन्दा।
रामजी जय राम, जय शिवराम।
यो अलिकति अलिकति
नामले जङ्गलतिर लगेर राख्नु पर्छ फ्याक्ट्री।
किन
कतातिर
यहाँ अहिले भर्खर किसान सामान कस्तो खुसी
यहाँ किसानहरू कम खुसी छ कि आफ्नै बारीमा, यहाँ किसानकै बारी हो यो, किसानले दिनुभएको जग्गा हो यो, अनि जङ्गलमा लगेर राखेको भने त नि।
किसानकै बारेमा त्यसो अलि यता आउनु, यता
ल अब
अहिले भर्खर किसान सामान दिएर गयो।
अहिले गाडी यसलाई गुगलमा अपलोड गरिदिनु क्या,
ल मेसिन पनि आयो। ल भर्खरै फेरि बेसार आयो अर्को लट। अहिले भर्खर मात्रै 800 किलो ल्याइसकिएको थियो भने फेरि अहिले एक गाडी बेसार किसानहरूले लिएर आइसक्नु भएको छ यहाँनिर। ओहो ल यो चाहिँ कति सय किलो झङ्गना भाइ? यो कति किलो? ए ल यहाँ जोखे छैन यो, अब यहाँ हामी जोखेर यसलाई कति किलो छ, अघिभन्दा अझ यो 800 किलोभन्दा बढी हुनसक्छ यो, निकै धेरै देखिँदैछ यहाँनिर। ल यहाँनिर किसानहरू आफै आएर यसरी माया धराने बेसारलाई विश्वास गरिसक्नु भएको छ सबैले, विशेष गरी किसानहरूले माया धराने बेसारलाई विश्वास गरिदिनु भएको छ। उहाँ हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। तपाईँहरूको बेसार हो?
हजुर हजुर।
ओहो, दुई भाइको कति जति होला अन्दाजी?
अब सब यहाँ जोख्नु पर्ला,
हजुर अन्दाजी चाहिँ नि तपाईँलाई थाहा हुन्छ नि,
16-17 क्विन्टल त्यस्तै होला।
16-17 क्विन्टल। ओहो ल गजब, बारीमै उद्योग स्थापना भयो है,
हजुर खुसी छ।
खुसी हुनुहुन्छ? अह ल ल धन्यवाद छ हजुर।
पहिलोचोटि यो यहाँ खोलेको गर्दाखेरि हामीले पनि अलिक सोलेको भयो नि त।
अह यो पहिला पनि दिनुभएको थियो कि अहिले पहिलो पटक यो?
दिएको थिएन। पहिलो।
ए ल, ओहो लु गजब छ, धन्यवाद छ तपाईँहरूलाई।
यसै पनि हामीले सुनेको हो नि त।
माया धराने बेसारलाई संसारभरिबाट विश्वास गरिदिनु भएको छ। हाम्रो माननीयज्यूले भन्नुभएको थियो यो यत्रो यो चराको गुण नै हो, यो चराको गुण जस्तो भए पनि यति विश्वास गरिदिनु भएको छ होइन। किसानहरूले विशेष गरी विश्वास गरिदिनु भएको छ र किसानहरू एकदम उत्साहित हुनुहुन्छ। कारण चाहिँ आफ्नै आँगनमा यसरी उत्पादन भइरहेछ र यसले विश्व बजारमा सानै भए पनि उत्पादन गइरहेछ, पुगिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि किसानहरूले हामीलाई विश्वास गरिदिनु नै हामी सफल हुनु र मेयर हर्क साम्पाङज्यूको एउटा सपना साकार हुनको लागि विशेष गरी किसानहरू खुसी हुनु नै ठुलो उपलब्धि ठान्दछौँ भने यसलाई फेरि हामीले प्याकेजिङ गरेर प्रशोधन गरेर संसारभरि अहिले आफ्नै च्यानल मार्फत भए पनि एक एक पोका विदेशबाट आफ्नो देश घुम्न आउँदा अथवा छुट्टीमा आउँदा एक एक पोका भए पनि एउटा चिनो लगेर जानु भइरहेछ। संसार पुगिरहेछ। आइफेल टावरको प्राङ्गणमादेखि लिएर होइन, हङकङको स्टार फेरीसम्मदेखि लिएर पोर्चुगलको होइन मुख्य चोकहरूमा हाम्रो उत्पादनहरू फोटो खिच्दै पठाइरहनु भएको छ। अमेरिका होइन, स्विजरल्यान्ड होइन, एउटा बेसारको एउटा पोकाको लागि स्विजरल्यान्डबाट युकेसम्म आएर होइन बेसार लिएर जाने हाम्रा शुभचिन्तकहरू पनि हुनुहुन्छ। त्यो किन यस्तो भइरहेछ होइन? र साँच्चै नै हाम्रा दलहरूले माननीयज्यूहरूले भने जस्तै यो केही होइन हो त भन्ने प्रश्नहरू यहाँ प्रशस्त खडा हुन्छ। तर यथार्थ त्यस्तो होइन। फेसबुकमा मात्रै विकास भएको छ भनेर हाम्रो चन्द्र सोताङजीले बारम्बार इन्टरभ्यू दिइराख्नु भएको छ। हो, फेसबुकमै हाम्रो विकास भइरहेछ, तर फिल्डमा पनि यसरी विकास भएको छ। दुईटै कुरोलाई मूल्याङ्कन गरेर भन्नु होला, अन्यथा आफै झुट साबित हुन्छ। किनकि अन्दाजको भरमा कुरा गर्दाखेरि सत्य कुरोहरू कहिले लुक्दैन होइन। त्यसो भएको हुनाले हचुवाको भरमा अभिव्यक्तिहरू नदिनु हुनको लागि पनि हाम्रो अनुरोध छ। अब दिनु नै हुन्छ भने हामीलाई केही छैन, तर त्यसरी दिइरहँदाखेरि त्यसको सम्पूर्ण जिम्मेवार आफै हुनुहोला होइन। त्यसको असर आफै नै पर्ने हुनाले गाली खाने कि ताली खाने भन्ने मुख्य कुरो हुन् र भएको यथार्थ कुरोलाई नबङ्गाउनको लागि पनि अनुरोध छ। ल, ह्युमन पावर भनेको यस्तो हो, अहिले यति हेभी मेसिन होइन, यहाँ हातैले बोकेर यहाँ लग्यो पर लगिँदैछ, पर पुऱ्याइसकेका छौँ।
यो चाहिँ नयाँ ल्याउनु
ल, यो पनि हेभी छ है त्योभन्दा होइन, कि उस्तै हो? ल, अब भने नयाँ मेसिन होइन, अब त पर्दैन होला। नयाँ मेसिन इन्स्टलेसनको कामहरू भइरहेछ। पुरानो चाहिँ यहाँनिर, पुरानो यहाँनिर भयो भने यस्तो छ यसको, यो यसको भित्रको मेकानिजम चाहिँ यस्तो रहेछ होइन।
यो चाहिँ लानु फ्याँकिरहेको छ क्या यो।
ल,
हामी अहिले बनाएको प्लेटहरू मैले आफू बनाएको, मैले एउटा।
यहाँ हुन्छ यसरी। अब नयाँ मेसिन र पुरानो मेसिनलाई अब प्रयोग गरेर उत्पादन क्षमता बढ्दैछ। चाँडै नै यो नयाँ मेसिनबाट फेरि उत्पादन हामी गर्दैछौँ। ल, यस्तो छ है हाम्रो माया धरान बेसार उद्योगको अहिलेको अवस्था। दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु भएको छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै आजको मेरो विशेष बेसार उद्योग अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।